उत्कृष्ट प्रार्थनाको मानिस। सबैले भन्नुहोस् त, उत्कृष्ट प्रार्थनाको मानिस। हालेलुया। हामी यो खण्ड हेर्नेछौँ पुरानो नियमबाट पहिलो इतिहासको पुस्तक त्यसको 4 अध्याय हामी 9 र 10 पदलाई हेर्नेछौँ है। 9 र 10 पदलाई हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, याबेसले आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए, तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इस्राएलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन। हालेलुया, हालेलुया। इमान्दार रूपले भन्ने हो भने हामी चाहिँ प्रार्थनामा सङ्घर्ष गरिराखेका छौँ। सबैजनाले हामीले प्रार्थनामा सङ्घर्ष गरिराखेका छौँ। कसरी प्रभावकारी प्रार्थना गर्ने होला, कसरी प्रार्थनाको जीवन जिउने होला भनेर कतिजनाले चाहिँ धेरै मेहनत पनि गरिराख्नु भएको छ। तर हामी कतिजना चाहिँ के गर्दैछौँ भने प्रार्थना गर्छौँ भन्छौँ तर गर्न सकिराखेका छैनौँ। प्रार्थना गर्नको लागि तयारी गर्ने कोसिस गर्छौँ, गर्न सकिराखेका छैनौँ। कतिजनाले हुन्छ म तपाईँको लागि प्रार्थना गरिदिन्छु नि भन्छौँ, तर बिर्सिहाली पठाइहाल्छौँ। प्रार्थना गरे पनि हामी चाहिँ 2 मिनट पनि प्रार्थना गर्दैनौँ, होइन र? यस्तै खालको जीवन भइराखेको छ। क्रिस्चियन जीवनको सुरुवातदेखि नै हामी पहिलो दिन प्रभु येशूलाई विश्वास गरेको दिनदेखि नै प्रार्थनाको कुरा हामीलाई सिकाइन्छ र प्रार्थना गर्नुपर्छ भन्ने कुरा थाहा भएको पनि हो। र यति लामो समयसम्म हुँदै गर्दाखेरि पनि हामी चाहिँ यो प्रार्थना चाहिँ प्रभावकारी रूपमा गर्न सकिराखेका छैनौँ है, छैनौँ। प्रार्थना प्रभावकारी रूपमा गर्न नसकिराखेको कारणले तपाईँ मेरो जीवनमा जुन प्रकारले परमेश्वरले चाहिँ आशिष दिन खोज्नु भएको छ, जुन प्रकारले परमेश्वरले तपाईँ र मलाई बनाउन खोज्नु भएको छ, त्यो कुराबाट तपाईँ र म वञ्चित भइराखेका हुँदछौँ। यहाँनिर हामीले एउटा उदाहरण हेर्दैछौँ कि पुरानो करारबाट, अनि यहाँनिर याबेसले अनि एउटा छोटो प्रार्थना यहाँनिर गरेको कुरा हामीले हेर्दैछौँ। अब यो याबेसको विषयमा हेर्दाखेरि अगाडि पछाडि मैले धेरै खोजेँ तर केही पनि भेटेन। उसको आमाले उनलाई चाहिँ एउटा याबेस नाउँ राखेकी छन्। अनि उनलाई याबेस नाउँ राख्दै गर्दा उनले चाहिँ मैले बडो वेदनामा चाहिँ यसलाई जन्माएँ है, वेदनामा जन्माएको कारणले गर्दाखेरि उसको नाम चाहिँ याबेस उनले चाहिँ राखेकी छन्। अब याबेस नामको अर्थ चाहिँ दुःख, पीडा अनि कष्ट भन्ने हुन्छ। सायद उसको आमाले चाहिँ याबेसलाई अब यसको भविष्य चाहिँ अन्धकार छ, यो चाहिँ पीडै पीडा भएर जानेछ यो छोरो है, एकदमै पीडाको जीवन यसले जिउनेछ, यसको भविष्य उज्जवल छैन भन्ने उद्देश्यले उसलाई चाहिँ याबेस नाम चाहिँ राखेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी भेट्दछौँ है। याबेस चाहिँ बाइबलमा अन्त अरू कतै ठाउँमा चाहिँ पाइँदैन। यहाँनिर चाहिँ उसको विषयमा चाहिँ टक्क पारेर 9 र 10 पदमा चाहिँ यहाँनिर लेखेको छ है। मैले तल माथि हेर्दै गर्दा अन्य व्यक्तिहरूको लिस्टमा हेरेँ, त्यहाँ अरू व्यक्तिहरूले चाहिँ के छ भन्दाखेरि ओ फलानाको चाहिँ यति 4वटा श्रीमती थिए, 5वटा श्रीमती थिए, यतिवटा छोरा जन्मायो होइन। अनि अर्को चाहिँ फलाना व्यक्ति अर्कै खालको उसको पृष्ठभूमिको कुराहरू गरेको छ। तर याबेसको विषयमा प्रार्थनाको विषयमा कुरा गरेको छ। हालेलुया। यसबाट मैले के पाएँ भने जोसँग जे कुरा छ त्यही कुराको चर्चा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँसँग र मसँग जे कुरा छ त्यही कुराको के हुन्छ? चर्चा हुन्छ। प्रिय, यदि तपाईँ र मसँग 4वटै श्रीमती छन् भने बाटोमा हिँड्दाखेरि यो 4वटै श्रीमतीको श्रीमान भन्ने पहिचान हुन सक्ला है। अर्थात् तपाईँ र मसँग अन्य कुरा थुप्रै कुराहरू पछाडि जोडेर जे आउँछ त्यो कुरा तपाईँ र मेरो निम्ति परिचय बनिदिन्छ। यसकारण यहाँनिर याबेसलाई चाहिँ प्रार्थनाको मानिस भनेको छ। ऊ अरू दाजुभाइहरूभन्दा आदरणीय थियो भनेको छ, किनभने उसको जीवन चाहिँ प्रार्थनापूर्ण जीवन थियो भन्ने कुरा हामी भेट्छौँ। हालेलुया, हालेलुया। उसले अरू दाजुभाइहरूभन्दा, अरू व्यक्तिहरूभन्दा उसले चाहिँ ज्यादा प्रार्थना गर्थ्यो, अरू व्यक्तिहरूभन्दा ऊ चाहिँ अनि असल प्रकारले प्रार्थना गर्थ्यो, धेरै समय प्रार्थनामा समय बिताउँथ्यो भन्ने कुराले यसले चाहिँ हेक्का राख्दछ। अनि यो कुराले हामी यो कुरा देख्दछौँ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। त याबेसले चाहिँ आफ्नो नाउँको अर्थसँग उसले चाहिँ कुनै पनि प्रकारको एउटा सम्बन्ध नराखिकन उसले चाहिँ आफूलाई के गर्दैछ त भन्दाखेरि आफ्नो भविष्य चाहिँ अन्धकारमा छ भन्ने उसको नामले को अर्थले देखाउँदै गर्दा पनि उसले साहसपूर्वक चाहिँ अनि परमेश्वरसँग प्रार्थना गर्छ। उसले उत्कृष्ट प्रार्थना गर्ने मानिसको रूपमा चाहिँ खडा हुँदछ। हालेलुया, हालेलुया। उसको गन्तव्य अन्धकारमा जान्छ भन्ने उसको नामको अर्थले देखाए तापनि उसले चाहिँ आफ्नो भविष्यलाई चाहिँ ज्योतिमा ल्याउन, आफ्नो भविष्यलाई असल बनाउनको निम्ति एउटा उपाय उसले चाहिँ रच्यो। त्यो उपाय थियो उसले चाहिँ प्रार्थना थियो। हालेलुया। सबैले भन्नुहोस् प्रार्थना, प्रार्थना। यदि याबेसले चाहिँ प्रार्थनाको बाटो नबनाएको भए उसको नाम जो प्रकारको थियो, उसको नामको अर्थले जे कुराहरू देखाइराखेको थियो, उसको भविष्य पनि त्यही हुन्थ्यो, उसको जीवन पनि त्यही प्रकारले जाँदथ्यो प्रिय। है, उसले चाहिँ यहाँनिर प्रार्थनाको बाटो चाहिँ रोज्यो कि उसले साहसपूर्वक परमेश्वरलाई पुकार गर्न सुरु गर्यो। आमेन, हालेलुया, हालेलुया। वचनले यसरी भन्छ, परमेश्वर उनको राम्रो सम्बन्धको कारण याबेसलाई आदरणीय रूपमा वर्णन गरिएको थियो। परमेश्वरसँग उसले राम्रो सम्बन्ध राख्न सक्यो किनभने उसको जीवन प्रार्थनाको जीवन थियो। हालेलुया। उसँग प्रार्थना थियो प्रिय, त्यसकारण अरू दाजुभाइहरूभन्दा ऊ आदरणीय भयो। हालेलुया, हालेलुया, हालेलुया। उसँग धेरै धन सम्पत्ति भएको कारण ऊ आदरणीय भएको थिएन। उसँग अन्य मानिसहरू जोडिएको कारण ऊ आदरणीय भएको थिएन। ऊ शक्तिशाली भएको कारण ऊ आदरणीय भएको थिएन। तर उसँग प्रार्थना थियो, प्रार्थनाको कारण ऊ अरू दाजुभाइहरूभन्दा आदरणीय भयो। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले क्लियरली हामीलाई बताउँछ, वास्तवमा उनी चाहिँ उनका भाइहरूभन्दा आदरणीय थिए। हालेलुया, हालेलुया। अनि जुन कुरा उनको जीवन, उनको चरित्रले प्रदर्शन गरेको छ र उन चाहिँ एउटा असाधारण चरित्रको मानिस थिए जसले प्रार्थना गर्न सक्थे। हालेलुया, हालेलुया, हालेलुया। याबेसले यहाँ चाहिँ छोटो प्रार्थना गरेका छन्। त्यो प्रार्थनामा उनले चाहिँ 10 पदमा यसरी भन्छन् कि इस्राएलका परमेश्वरलाई उनले यसरी पुकार गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् र तपाईँको हातमा माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै पनि चोटले पनि नदुखोस्। हालेलुया। उनले चारवटा कुरा चाहिँ प्रभुसँग मागेका छन्। पहिलो कुरा चाहिँ ब्लेस मी लर्ड, है, इस्राएलका परमेश्वरलाई मलाई आशिष दिनुहोस् भनेर मागेका छन्। हालेलुया। सायद हामीलाई यो खण्ड पढ्दै गर्दा याबेसले इस्राएलका परमेश्वर को हुनुहुन्छ भनेर उसले राम्रोसँग चिनेको कारण इस्राएलका परमेश्वरलाई पुकारा गर्यो। हालेलुया, हालेलुया। त्यति बेला पुरानो करारमा राजाहरूदेखि लिएर विभिन्न मानिसहरूले चाहिँ परमेश्वरलाई बिर्सेर मूर्तिहरूतर्फ लागिराखेको समय पनि थियो, अन्य बाल देवताहरूलाई पूजा गरिराखेको समय पनि थियो, अन्य अन्य देवताको पछि लागिराखेको समय पनि थियो। तर यो समयमा याबेसले चाहिँ इस्राएलका परमेश्वर, जो अब्राहमका परमेश्वर हो, इसहाकका परमेश्वर र दाउदका परमेश्वर भनेर उसले चाहिँ चिनेको थियो। अनि हामी पुरानो करारमा अझै हेऱ्यौँ भने मोशाका परमेश्वर, म हुँ जो म हुँ भन्ने परमेश्वर, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरमाथि याबेसले आशा राखे र त्यो परमेश्वरलाई उनले राम्रोसँग चिनेको कारणले अनि परमेश्वरसँग उनले भन्दैछन्, मलाई आशिष दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ र मैले पनि आज तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई राम्रोसँग चिनेका छौँ भने त्यो परमेश्वरसँग तपाईँ र मैले यसरी नै एउटा इन्टिमेट रिलेसनसिप स्थापना गरेर आशिष माग्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ प्रिय। तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ भनेर पहिला तपाईँ र मैले चिन्न आवश्यक छ। हालेलुया, हालेलुया। तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ भनेर तपाईँ र मैले चिन्न आवश्यक छ। उहाँ आफ्नो प्रतिज्ञामा धनी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले कहिले पनि त्यत्तिकै पुरा नगरी छोड्नुहुन्न। उहाँले अब्राहमलाई भन्नुभयो, तेरा सन्तानहरूले चाहिँ अनि बालुवा सरह हुनेछन्, आकाशको तारा सरह हुनेछन्। परमेश्वरले चाहिँ ब्लेस गर्नुभयो। त्यसरी नै सन्तान वृद्धि भएर गए। अब्राहमलाई भन्नुभयो परमेश्वरले, तेरो अर्को वर्ष सन्तान हुनेछ। ठिक त्यसै समयमा इसहाक गर्भधारण गरिन् साराले। त्यसकारण उहाँले गरेका हरेक प्रतिज्ञाहरू उहाँले पुरा गर्नुभयो। उहाँ जुटाउनु हुनेवाला परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीलाई निको पार्ने परमेश्वर हुँ। उहाँले बोल्नुभएका हरेक कुराहरू उहाँले पुरा गर्नुभयो। हो, त्यो परमेश्वरलाई याबेसले चिनेको कारण याबेसले इस्राएलका परमेश्वरलाई भन्दछ, मलाई आशिष दिनुहोस्। हालेलुया, हालेलुया। यो आशिष भौतिक आशिष थिएन प्रिय। उनले मलाई घर, सम्पत्ति, जग्गा, जमिन दिनुहोस् भनेर भनेका होइनन्। यो समयमा उनले चाहिँ आत्मिक आशिष माग्दैछन् है, आत्मिक आशिष माग्दैछन् प्रिय। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण हामीले विश्वास गर्ने परमेश्वरलाई हामी हेर्न सिकौँ। हामीले विश्वास गर्ने परमेश्वरलाई हामी हेर्न सिकौँ। जसरी याबेसले इजरायलका परमेश्वर, आफ्ना पिता पुर्खाका परमेश्वरलाई हेरे। हालेलुया, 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 हालेलुया। अनि दोस्रो कुरा उनले के भन्छन् भन्दाखेरि, मेरो क्षेत्र विस्तार गरिदिनु, अर्थात् एक्सपान्ड my territory, अर्थात् मेरो काममा तपाईँले आशिष दिनुहोस्, मेरो क्षेत्र बढाइदिनुहोस्, मेरो सोच वृद्धि गरिदिनुहोस्। अब यो क्षेत्र बढाइदिनुहोस् भन्दाखेरि मलाई अरू यो मण्डली बढाएर पुरा उता लैजानुहोस् भन्ने भन्दा पनि अझै हामीले आत्मिक अर्थमा हामीले बुझ्नुपर्छ। उनको दर्शन, भिजन बढाइदिनुहोस्, मेरो हृदय येशूको हृदय मलाई दिनुहोस्, मलाई अझै प्रार्थनाको जीवन दिनुहोस् है। उनले यसरी चाहिँ मागेका छन्। उनले भौतिक भूमिलाई भन्दा नि परमेश्वरको राज्यलाई प्रभाव पार्ने कुराहरू चाहिँ मागेका छन् र चिन्तित भएका छन्। यसकारण आत्मिक अर्थमा हामीले बुझ्दाखेरि उनले चाहिँ परमेश्वरको राज्य वृद्धिको निम्ति उनले चाहिँ आफ्नो क्षेत्र बढाइदिनुहोस् भनेका छन्। अनि याबेसले प्रार्थना गरे कि परमेश्वरले उसको हृदयको इलाकालाई विस्तार गरिदिनु भएको होस् भनेर, उहाँका वरपरका अरू मानिसहरूलाई भरिपूर्ण होस् ताकि उसले अरू मानिसलाई ब्लेस गर्न सकोस् भनेर है। अनि परमेश्वरका खातिर तिनी अरू मानिसहरू कहाँ पनि पुग्न सकुन् है। यो प्रकारले उनले चाहिँ मागे। हालेलुया, हालेलुया। तेस्रो पोइन्टमा उनले के मागे भन्दाखेरि, तपाईँको हात मेरो साथमा होस्, म माथि तपाईँको हात होस्। हालेलुया, हालेलुया। तपाईँको हात म माथि रहोस्। हालेलुया। कसको हात रहोस्? परमेश्वरको हात म माथि रहोस्। आमेन। हालेलुया, हालेलुया। उनले माग्दै गर्दा कति असल कुरा उनले मागिराखेका छन्। सायद तपाईँहरू मैले मागेको भए हामी माग्थ्यौँ होला, प्रभु मलाई यति हेक्टर जग्गा दिनुहोस्। हामी माग्थ्यौँ होला, प्रभु मलाई मर्सिडिज गाडी दिनुहोस्, प्रभु मलाई यति पैसाको जरुरी छ, प्रभु मलाई यस्तो कुराको जरुरी छ। हामी भौतिक कुरातिर माग्थ्यौँ होला, तर याबेसले माग्दैछन् यहाँनिर कि परमेश्वरको हात म माथि रहिरहोस्। हालेलुया। परमेश्वरको अनुग्रह म माथि रहिरहोस्। भजन सङ्ग्रहको किताबमा चाहिँ अनि 27:4 पदमा चाहिँ दाउद राजाले पनि त्यही भन्नुहुन्छ कि म जीवनभरि परमप्रभुको भवनमा रहिरहन पाऊँ। हालेलुया, हालेलुया।
यसको मतलब परमेश्वरको उपस्थितिमा रहिरहन पाऊ, परमेश्वरको छत्र छायामा रहिरहन पाऊ। जब परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ नि, अरू कुनै पनि कुराको हेक्का तपाईँ र मलाई राख्नु पर्दैन तपाईँ र मैले प्रिय। हालेलुया। सबैभन्दा मूल्यवान चिज चाहिँ परमेश्वरको उपस्थिति हो। सबैभन्दा मूल्यवान कुरा चाहिँ परमेश्वरको अनुग्रह हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको हात तपाईँ र माथि रहिरहनु हो प्रिय। हालेलुया, हालेलुया। यसकारण हामी चाहिँ अन्य कुरा माग्नुभन्दा पनि हामी परमेश्वरको अनुग्रहलाई, परमेश्वरको अनि उपस्थितिलाई हाम्रो जीवनमा माग्नु चाहिँ सबैभन्दा ठुलो कुरो। हालेलुया। अनि परमेश्वरको हातले हामीलाई चाहिँ के गर्छ? अगुवाई गर्छ। अर्थात् उहाँले अगुवाई नगरी हामीले पाएका आशिषहरूले चाहिँ हामीलाई केही पनि हेक्का राख्दैनन् प्रिय। अनि उहाँ बिना, उहाँको अनुग्रह बिना, अनि उहाँ बिना आएका आशिषहरू तपाईँ र मेरो निम्ति बोझ र भार मात्रै हुँदछन् है, भार मात्रै हुन्छन्। तिनले केही पनि उद्देश्य पुरा गर्दैनन्, केही पनि उद्देश्य पुरा गर्न सक्दैनन्। त्यसकारण परमेश्वरले दिनुभएको आशिष, परमेश्वरबाट आएको कुराले तपाईँ मेरो जीवनमा फलहरू ल्याउँछ, आशिष ल्याउँछ र त्यो कुराले अचम्म प्रकारले तपाईँ र मलाई चाहिँ अगुवाई गर्दछ। हालेलुया। त्यसमा परमेश्वरको हातमा माथि रहोस् भनेको परमेश्वरको अगुवाई सधैँ मेरो जीवनमा रहिरहोस् भनेको प्रिय। आमेन, हालेलुया। चौथो कुरा उनले भन्छन्, मलाई कुनै पनि कुराबाट तपाईँले जोगाएर राख्नुहोस्, जोखिमबाट जोगाएर राख्नुहोस् र मलाई कुनै पनि चोटले चाहिँ मलाई नदुखोस्। हालेलुया, हालेलुया। सायद यो अन्तिम प्रार्थनामा उनी चाहिँ एउटा ठुलो वेदनामा थिए, किनभने उनको नामको अर्थ नै वेदना भन्ने हुन्छ। अनि उसले चाहिँ अनि पीडा दिन्छ, उसलाई चाहिँ जुन कुराले पीडा दिइराखेको थियो त्यस जोखिमबाट मलाई चाहिँ जोगाएर राख्नुहोस्, अर्थात् म त्यागिनबाट जोगिन सकु, मलाई कुनै पनि प्रकारको दुःख अनि कष्टबाट प्रभु हानिबाट मलाई मुक्ति गर्नुहोस् भनेर उनले चाहिँ प्रार्थनामा चाहिँ उनले मागेको कुरा हामी पाउँदछौँ। आमेन, हालेलुया। त्यसकारण हामीले याबेज जस्तै प्रार्थना गर्नको लागि, हामीले परमेश्वरसँग यी कुराहरू माग्नको लागि तपाईँ र मसँग पहिलो कुरा याबेजबाट सिक्नुपर्ने कुरा चाहिँ ठिक एटिट्युड है, राइट एटिट्युड हो, ठिक मनोवृत्ति हो। तपाईँ र मैले, तपाईँ मेरो आवश्यकताको कुराहरू, आवश्यक परेको कुराहरू, तपाईँ र मलाई खाँचो परेको कुराहरू ठिक तरिकाले परमेश्वरसित माग्न यो खण्डले हामीलाई सिकाउँछ प्रिय। आमेन, हालेलुया। न कि अनावश्यक कुराहरू हामी चाहिँ माग्छौँ। अनावश्यक कुराहरू मागेको कारण कतिपल्ट प्रभुले हामीलाई नो भन्नुहुन्छ र त्यो नो भनेको बेला हामीले अनि धेरै चित्त दुखाइराखेका हुन्छौँ। परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन भनेर हामीले चाहिँ अनि धेरैपल्ट गनगन पनि गरिराखेका हुन्छौँ। यहाँनिर उनले एउटा राइट एटिट्युडमा ठिक कुराहरू मागेको कारण परमेश्वरले चाहिँ उनको प्रार्थनाको उत्तर तत्कालै दिनुभयो। यहाँनिर तपाईँले हेर्नुभयो भने परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। हालेलुया। परमेश्वरले के गर्नुभयो? तिनको बिन्ती सुन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। हामीले मागेको सबै कुरा परमेश्वरले दिन त नसक्नु होला है। तपाईँ र मैले मागेका ठुल्ठुला कुरा सबै कुरा परमेश्वरले एकैचोटि दिन त नसक्नु होला। जस्तो तपाईँ र मैले कहिले 1 मिलियन डलर माग्यो भने परमेश्वरले दिन सक्नु होला? अहिले दिन सक्नु होला? अर्थात् 1000 एकड जग्गा जमिन हामीले चाहिँ माग्यो भने प्रभुले अहिले हामीलाई दिनु होला? दिन सक्नुहुन्न। तर तपाईँ र मैले माग्यो भने प्रभुले तपाईँ र मलाई येशूको जस्तै हृदय दिन सक्नुहुन्छ। हालेलुया। तपाईँ र मलाई येशूको हृदय दिन उहाँ इच्छुक हुनुहुन्छ। तपाईँ र मलाई त्यो नम्र हृदय दिन प्रभु इच्छुक हुनुहुन्छ। तपाईँ र मलाई त्यो ज्ञान बुद्धि दिन प्रभु इच्छुक हुनुहुन्छ। तपाईँ र मलाई त्यो सामर्थ्य दिन प्रभु इच्छुक हुनुहुन्छ। तपाईँ र मैले प्रभु मलाई सुसमाचार सुनाउने शक्ति दिनुहोस् भनेर माग्यो भने त्यो दिन प्रभु चाहिँ इच्छुक हुनुहुन्छ। त्यो कुरा प्रभुले गर्नुहुन्छ। हालेलुया, हालेलुया। अरूलाई सुसमाचार फैलाउने हृदय दिन प्रभु चाहिँ इच्छुक हुनुहुन्छ। त्यसैले हाम्रो इलाका प्रभुले बढाइदिनुहुन्छ। आजसम्म तपाईँ चाहिँ सानो सेवामा हुनुहुन्थ्यो होला, तपाईँलाई ठुलो सेवकाईमा परमेश्वरले चाहिँ बढाउन चाहनुहुन्छ, इलाका वृद्धि गर्न चाहनुहुन्छ प्रिय। हालेलुया, हालेलुया, हालेलुया।
त्यस कारण हामी रातारात चाहिँ परिवर्तन हुन खोज्नु पनि हाम्रो निम्ति मूर्खता हो। परमेश्वरले चाहनुभएको अनुसार तपाईँ हामीले माग्नुपर्छ। आमेन, हालेलुया। कति बेला हामी चाहिँ परमेश्वरले दिएको कुरामा यति अन्धा भइहाल्छौँ कि हामी परमेश्वरलाई नै बिर्सिहाल्छौँ। बुझ्नुहुन्छ? हामी विश्वासीहरूको एउटा स्वभाव चाहिँ त्यस्तो हुन्छ कि परमेश्वरले हामीलाई दिनुभएका आशिषहरू, भौतिक आशिषहरूको कारणले हामी कतिपटक स्वयं त्यो आशिष दिने व्यक्तिलाई नै बिर्सी पठाइहाल्छौँ, भुलि पठाइहाल्छौँ, हामी अन्धा भइहाल्छौँ। त्यस कारण यो कुरा चाहिँ याबेसले बुझेका थिए अनि त्यसैले उनले चाहिँ परमेश्वरको अगुवाईलाई खोजे, त्यसैले उनले परमेश्वरको अनुग्रहलाई खोजे, त्यसैले परमेश्वरसँगको सम्बन्धलाई उनले खोजे। प्रिय, हालेलुया, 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 हालेलुया। यसकारण याबेस एउटा उत्कृष्ट प्रार्थनाको मानिस बने। हालेलुया। हामी सबैजनाले भनौँ, उत्कृष्ट प्रार्थनाको मानिस। मैले तपाईँलाई कसरी सिकाएको थिएँ? आँखामा आँखा जुधाएर साथीलाई हेरेर भन्नुहोस् भनेको थिएँ, होइन? पहिला भने ल, निराश भएर नभएर खुसी भएर भन्नु, उत्कृष्ट प्रार्थनाको मानिस, उत्कृष्ट प्रार्थनाको मानिस परमेश्वरले खोज्दै हुनुहुन्छ, मण्डलीले खोज्दैछ, संसारले खोज्दैछ। हालेलुया। ए मण्डली आएर झुल्ने, प्रार्थना गर्दै गर्दा लडिहाल्ने कसैले खोज्दैन। खोज्छ? खोज्दैन। यो बिरामीहरूले नि प्रार्थना गर्दाखेरि पनि त्यो पास्टरहरूले अलिकति चर्को प्रार्थना गर्ने, उत्कृष्ट प्रार्थना गर्ने पास्टर खोज्दा रहेछन् है। ए धन्यवाद प्रभु, निको भएछ येशूको नाममा भनेर पठाइदिने पास्टरलाई, यो पास्टरले हुँदैन के भनेर अर्को कहाँ गइहाल्छ। हालेलुया। आज संसारले पनि उत्कृष्ट व्यक्तिहरू खोजिराखेको छ। हालेलुया, हालेलुया। तपाईँ संसारको जुनसुकै क्षेत्रमा जानुहोस्, त्यहाँ चाहिँ उत्कृष्ट व्यक्ति नै चाहिन्छ। आमेन, हालेलुया। सिपाहीमा भर्ना हुन जानुहोस्, त्यहाँ चाहिँ उत्कृष्ट दौड्ने व्यक्ति, उत्कृष्ट फिजिकल गर्ने व्यक्ति चाहिन्छ। हालेलुया, हालेलुया। जागिरी खान जानुहोस्, तपाईँले उत्कृष्ट नम्बर ल्याउने व्यक्ति चाहिन्छ। हालेलुया। मिस वर्ल्डहरूलाई तपाईँले त्यो हेर्नुभयो, अस्ति नेपालमा पनि भयो। अब त्यो के भन्छ त्यो मिस वर्ल्ड भन्छ, के भन्छ त्यो, म जान्दिनँ। त्यहाँ चाहिँ एकदम सुन्दर उत्कृष्ट व्यक्ति चाहिन्छ। हालेलुया, हालेलुया। त्यसकारण संसारले पनि मण्डलीमा उत्कृष्ट प्रार्थना गर्ने मानिस खोज्दैछ। आमेन। के त्यो मानिस तपाईँ हो? हो? उत्कृष्ट प्रार्थना गर्ने मानिस संसारले पनि खोज्दैछ, मण्डलीले पनि उत्कृष्ट प्रार्थना गर्ने व्यक्ति खोज्दैछ। हालेलुया, हालेलुया। अन्तमा शैतानले पनि उत्कृष्ट प्रार्थना गर्ने मानिसदेखि भाग्छ। हालेलुया, हालेलुया। उत्कृष्ट प्रार्थना गर्ने। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा थुप्रै व्यक्तिहरूलाई हामी हेऱ्यौँ भने प्रिय, प्रार्थनाका योद्धाहरू हामी थुप्रै व्यक्तिहरूलाई भेट्छौँ। तपाईँले पुरानो करारदेखि नयाँ नियमसम्म तपाईँले हेर्नुहोस्, जुन जुन व्यक्तिहरूले महान सेवकाई गरे, जुन जुन व्यक्तिलाई परमेश्वरले चलाउनु भयो, ती व्यक्तिहरूको जीवन प्रार्थनाले भरिपूर्ण जीवन थियो। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर याबेस अरू दाजुभाइहरूभन्दा आदरणीय किनभने मैले एउटै कुरा भेटाएँ, याबेस चाहिँ प्रार्थनाको मानिस थियो। प्रिय, हालेलुया। यदि तपाईँ यो मण्डलीमा भित्रमा तपाईँ उत्कृष्ट आदरणीय बन्न चाहनुहुन्छ भने तपाईँको प्रार्थनाको जीवन चाहिन्छ। आमेन, हालेलुया। तपाईँ नम्बर 1 बन्न चाहनुहुन्छ भने तपाईँको प्रार्थनाको जीवन चाहिन्छ। तपाईँ आदरणीय बन्न चाहनुहुन्छ भने प्रार्थनाको जीवन चाहिन्छ। हालेलुया। प्रार्थना बिना छैन प्रिय, प्रार्थना छैन केही पनि छैन। तपाईँ आफ्नो कलाले, आफ्नो क्षमताले, तपाईँ आफ्नो डिग्रीले उत्कृष्ट बन्न सक्नुहुन्न। मण्डलीको योग्यता भनेको, मण्डलीमा विश्वासीको पहिलो योग्यता भनेको प्रार्थना हो। हालेलुया, हालेलुया। प्रार्थना प्रिय। हालेलुया, हालेलुया। हामी बाइबलमा हेऱ्यौँ भने अर्को व्यक्ति एलियालाई हामी देख्छौँ। एलिया अगमवक्ता एकदमै प्रभावकारी प्रार्थना गर्ने व्यक्ति थिए। उनले पहिलो राजा 17 अध्यायमा अनि 1 अध्यायमा हेऱ्यौँ भने एलियाले पानी नपरोस् भनिकन प्रार्थना गरे अनि 3 वर्ष 6 महिनासम्म पानी परेन। प्रिय हो, कस्तो शक्तिशाली प्रार्थना हो यो। कसैले पानी नपर भन्दा पनि पानी रोकिने। एलिया कुनै भगवान भएर आएका थिएनन्, कुनै परमेश्वर भएर आएका थिएनन्, उनी पनि तपाईँ र म जस्तै मानिस भएर आएका थिए। हालेलुया। त्यही एलिया मानिसले तिनी मानिस थिए, तिनले प्रार्थना गर्दा पानी रोकिन्छ भने तपाईँ र मैले प्रार्थना गर्दा किन नहुने? आज किन नहुने? हालेलुया, हालेलुया। 17 अध्यायमा हामी हेऱ्यौँ भने विधवाको छोरालाई उनले पुनर्जीवित पारे। मृतकमा परेको विधवाको छोरालाई उनले जीवित पारेको कुरा हामी 17 अध्यायमा देख्छौँ प्रिय। हालेलुया, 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 हालेलुया। 18 अध्यायमा हेऱ्यौँ भने उनले चाहिँ झुट्टा बाल अगमवक्ताको विरुद्धमा एक्लै खडा भएर प्रार्थना गरे, एक्लै खडा भएर त्यो युद्धको सामना गरे। हो, त्यो वेदीलाई जलाउनको निम्ति परमेश्वरसँग पुकारा गरे। परमेश्वरले स्वर्गबाट त्यो आगो पठाउनु भयो, त्यो वेदीलाई जलाइदिनु भयो प्रिय। हालेलुया। 400 जना बाल देवताहरूको विरुद्धमा उनले चाहिँ एक्लै प्रार्थना गरे साहसका साथ। आमेन। हालेलुया, हालेलुया। पुरानो नियममा थुप्रै व्यक्तिहरू छ यसरी साहससँग प्रार्थनाको कदमहरू चाल्ने। एस्तरलाई हेऱ्यौँ भने एस्तरले पनि यसरी नै साहसको कदम चालिन् प्रिय हो। हालेलुया। उनको जाति मारिँदै थियो। यहुदी जातिहरूलाई चाहिँ त्यहाँनिर हामानले चाहिँ नाश गर्न खोजिराखेको थियो। एउटा उर्दी निकालिसकेको थियो। कानुनी रूपमा अब यिनीहरूलाई नाश गर्ने, मार्ने भनेर राजाको लाल छाप लगाएर चाहिँ नाश गर्नको लागि एउटा कानुन पारित भइसकेको थियो प्रिय। हालेलुया, हालेलुया। अनि एस्तर रानीले जब यो कुरा थाहा पाइन् र उनले चाहिँ एउटा उर्दी जारी गरिन्, अब 3 दिनसम्म तिमीहरूले चाहिँ न पानी न खाना केही पनि नखाइकन 3 दिन उपवास बसेर प्रार्थना गर र म पनि त्यसै गर्नेछु। कानुनको विरुद्धमै भए पनि म राजा कहाँ जानेछु। यदि राजाले आफ्नो राजदण्ड पसार्नु भएन भने पनि म मेरो ज्यान दिन तयार छु, तर म मेरो जातिको निम्ति प्रार्थना सहित अब अगाडि बढ्छु। हालेलुया। जब उनले यो निर्णय गरिन्, परमेश्वरले एस्तर रानीले गरेको निर्णय अनुसार जब उनीहरूले उपवास बसिकन प्रार्थना गरे, प्रार्थनाले त्यो देशको कानुन बदलिदियो प्रिय। हालेलुया। कानुन उल्टाइदियो प्रिय। हालेलुया। त्यसकारण देशको कानुन परिमार्जन गर्न पनि तपाईँ मेरो प्रार्थनाले सामर्थ्य राख्दछ। आमेन। हालेलुया। त्यसको निम्ति तपाईँ र मैले साहस गर्नुपर्छ। त्यसको निम्ति तपाईँ र मैले प्रार्थना गर्ने योद्धा बन्नुपर्छ। आमेन। प्रार्थना गर्ने साहस लिनुपर्छ। हालेलुया, हालेलुया। तपाईँले आफ्नो साथीलाई भन्नु, त्यो प्रार्थना गर्ने व्यक्ति के तपाईँ हो भन्नुहोस्। एस्तर जस्तै प्रार्थना गर्नुहुन्छ, एलिया जस्तै प्रार्थना गर्नुहुन्छ। अब पालो तपाईँको। हालेलुया, हालेलुया। अझ बडो अचम्म लाग्ने कुरा मलाई अर्को, प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो, उहाँले चाहिँ आइसकेपछि प्रार्थनाबाटै आफ्नो सेवा सुरु गर्नुभयो। नम्र भएर प्रार्थना उपवासबाट जानुभयो प्रिय। हालेलुया। उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यो स्वयं परमेश्वरलाई किन प्रार्थना गर्नु पर्यो? उहाँले त जे होइजा भने पनि भइहाल्थ्यो, बिरामी निको भइजा भने पनि निको भइहाल्ने हो। यो उल्टो पाल्टो जे गर्न पनि सक्नुहुन्थ्यो, किनभने परमेश्वर हुनुहुन्थ्यो। के हुनुहुन्थेन? येशू त परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि। उहाँलाई किन प्रार्थनाको जरुरत पर्यो? किन उहाँले प्रार्थना गर्नु पर्यो? उहाँले सेवकाई सुरु हुनुभन्दा अगाडि जब पानीको बप्तिस्मा लिनुभयो, उहाँ 40 दिनसम्म उजाड स्थानमा उपवास सहित प्रार्थनाको जीवन जिउनुभयो, नम्र हुनुभयो प्रिय। हालेलुया, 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 हालेलुया। बाट परिचित हुनुभयो। हो, त्यसपछि सबै कुरामाथि विजय भएर बल्ल उहाँले सेवकाई सुरु गर्नुभयो प्रिय।
त्यसपछि उहाँको सेवकाई बडो शक्तिशाली भएर गयो। उहाँले 3.5 वर्षको जो सेवकाई गर्नुभयो, त्यो सेवकाई सुरु गर्नुभन्दा अगाडि उहाँले चाहिँ उपवास प्रार्थना सहित परमेश्वरसँग समय बिताएर प्रभुलाई सोधेर मात्रै उहाँले चाहिँ सेवकाई सुरु गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। हामी लुका 4:1-14 हेऱ्यौँ भने उहाँले सारा बुद्धिमा र शक्तिशाली प्रचार गर्नुभयो, दुष्ट आत्मालाई निकाल्नुभयो अनि बिरामीहरूलाई उहाँले निको पार्नुभयो। उहाँले एवं मृत्युमा परेका व्यक्तिहरूलाई पनि जीवन दिनुभयो। हालेलुया, हालेलुया। यसकारण म भन्न चाहन्छु, हे विश्वासीहरू, तपाईँ हामी सबैको अनि विश्वासको जग भनेको पहिलो प्रार्थना नै हो। हालेलुया, हालेलुया। प्रार्थना नै हो प्रिय। प्रार्थना बिना तपाईँहरू मैले कुनै पनि कुराको अनि कल्पना गर्न सक्दैनौँ। जति धेरै हामी प्रार्थना गर्छौँ उति धेरै परमेश्वरको उपस्थितिमा हामी जाँदछौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। यसकारण बाइबलमा हेऱ्यौँ भने येशू सबैभन्दा धेरै प्रार्थना गर्ने एउटा असल उदाहरण येशू नै हुनुहुँदछ। हामी हिब्रूको पुस्तक 7 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर येशूले बडो क्रन्दन र रोदनका सहित उहाँले बिन्ती चढाउनु भयो, प्रार्थना चढाउनु भयो। त्यसकारण अहिले उहाँ चाहिँ पिताको दाहिने बाहुलीमा हुनुहुँदछ। उहाँ नम्र हुनुभयो, होचिनुभयो, ठोकाइ कुटाइ सहनुभयो, तर पनि प्रार्थनाको जीवन जिउन छोड्नु भएन प्रिय। हालेलुया। येशूले पृथ्वीमा आउँदाखेरि उहाँले बगैँचामा गएर प्रार्थना गर्नुभयो, उहाँले डाँडाहरूमा गएर प्रार्थना गर्नुभयो, मन्दिरमा गएर प्रार्थना गर्नुभयो। हरेक बिहान उठेर उहाँ चाहिँ एकान्त स्थानमा गएर प्रार्थना गर्नुभयो प्रिय। उहाँले क्रुसमा समेत पनि प्रार्थना गर्नुभयो। हालेलुया। येशूले त कलवरीको क्रुसमा चढ्दै गर्दा पनि प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूले के जान्दैनन्, यिनीहरूलाई क्षमा गर्न आओस् भनेर ती मानिसहरूको निम्ति प्रार्थना गर्नुभयो प्रिय। हालेलुया। अनि क्रुसमा जानुभन्दा अगाडि तपाईँले यूहन्ना 17 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर अनि चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो, विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो प्रिय। हालेलुया। यसले हामी भन्न सक्छौँ येशू ख्रीष्ट प्रार्थनाले भरिपूर्ण व्यक्ति हुनुहुन्थ्यो। आमेन। हालेलुया। अब येशू ख्रीष्टले यति धेरै प्रार्थना गर्नुभयो भने तपाईँहरू मैले कति धेरै प्रार्थना गर्नु पर्ला त? कि सबै येशूले गरिदिइहाल्नुभयो, मैले केही गर्नु पर्दैन? मण्डली के होला ल भन्नुहोस् त यो दुईटा कुराहरूमा, कि सबै येशूले गरिदिइहाल्नुभयो, अब मैले गर्नु पर्दैन, मैले पनि गर्नुपर्छ येशूको जस्तै? के हुन्छ तपाईँहरूको उत्तर?
प्रार्थना गर्नुपर्छ।
सबैजना निर्जवाब हुनुपर्छ, बोल्नु न। हजुर, प्रार्थना गर्नु पर्यो। हालेलुया, हालेलुया। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हामीले पनि येशूले जस्तै प्रार्थना गर्नु पर्यो। सकिन्छ भने अझ येशूले भन्दा ज्यादा प्रार्थना गर्नु पर्यो, किनभने हामी अझ दुर्बल छौँ, अझै कमजोर छौँ। हालेलुया। हामी शरीरमा छौँ, हरेक क्षण क्षण पाइला पाइलामा परीक्षा छ। अब प्रार्थना किन गर्ने, म अलिकति यसको चर्चा गर्न चाहन्छु। प्रार्थना किन गर्ने होला? के प्रार्थना नगरे हुँदैन? येशूलाई विश्वास गरे मात्रै पुग्छ होला नि? प्रिय हो, ध्यान दिएर सुन्नुहोस्। प्रार्थना तपाईँ र मैले किन गर्न पर्छ भने तपाईँ र म जुन संसारमा बाँचिराखेका छौँ, यो संसारमा तपाईँ र मेरो निम्ति हरेक क्षण क्षणमा, पल पलमा, हरेक घडीमा परीक्षा बाधाहरू छन्। अर्थात् यो संसारमा जसले शासन गरिराखेको छ दियाबलस, उसले एउटै पनि मान्छे स्वर्ग नजाओस्, एउटै पनि मान्छे चाहिँ अनन्त जीवन नपाओस् भनेर ऊ चाहिँ रात दिन रात दिन 24 घन्टा ड्युटी गरिराखेको छ, आफ्नो सेनाहरू खटाइराखेको छ। मैले तपाईँलाई यो कहानी बनाउँदै छैन प्रिय, धर्मशास्त्रले भनेको कुराहरू यही हो। उसले चाहिँ रात दिन नसुतेर तपाईँ र मलाई नरकमा लैजानको निम्ति काम गरिराखेको छ भने तपाईँ र म सुतेर बस्यौँ भने के हुन्छ? के हुन्छ भन्नुहोस् त?
सुतेर बस्नेहरूलाई लिन्छ अनि नरक।
लिन्छ नि नरकतिर, जाउँला साथैमा, शैतानसँग रमाउँदै जाउँला साथैमा शैतानसँग। बुझ्नुभयो?
यहाँनिर प्रार्थना तपाईँहरूले किन गर्नुपर्ने? शैतानले जो हाम्रो लागि परमेश्वरले राखिदिनु भएको आशिष, जो हाम्रो जीवनमा राखिदिनु भएको बोलावट, जुन हाम्रो जीवनमा राखिदिनु भएको सेवकाई परमेश्वरले जो राखिदिनु भएको छ, अनि यो कुरालाई उसले बन्द गरेर राख्न चाहन्छ। त्यसकारण शैतानले हाम्रो जीवनमा यी आशिषहरूलाई, यी बोलावटहरूलाई, यी सेवकाईहरूलाई बन्द नगरोस् भनेर तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया। शैतानको मुख्य उद्देश्य भनेको विश्वासीहरूको लागि है त, शैतानको मुख्य उद्देश्य भनेको अहिले त्यो चर्चमा हामीहरू आएर बसिराखेका छौँ, तपाईँ र मेरो निम्ति उसको तीनवटा मुख्य उद्देश्य के छ त भन्दाखेरि, पहिलो कुरा विश्वासीले प्रार्थना नगरून्। शैतानको मुख्य एजेन्डा यो रहेछ। मैले धेरै अध्ययन गरेँ, धेरै कुराहरू खोज्दै गर्दाखेरि धेरै ठाउँमा मैले भेटेँ यो कुरा चाहिँ शैतानले चाहिँ विश्वासीले प्रार्थना नगरून् भन्ने चाहन्छ। बुझ्नुहोस् कि? त्यस कारणले शैतानले चाहिँ विश्वासीहरूले प्रार्थना नगरून् भन्नको लागि विश्वासीहरूलाई चाहिँ पापमा फसाउँछ, व्यस्त बनाउँछ, नकारात्मक विचारहरू हालिदिन्छ, विभिन्न खालका कुराहरू ल्याएर हाम्रो बिचमा तेर्स्याइदिन्छ, तनावहरू ल्याइदिन्छ, अनि हाम्रो प्रार्थनाको जीवन सेलाउँछ, अनि शैतान सफल भइराखेको हुन्छ। बुझ्नुहोस् है, बुझ्नुहोस् है। प्रार्थना मुख्य उद्देश्य भनेको शैतानको चाहिँ विश्वासीले प्रार्थना नगरोस् भन्ने। यदि तपाईँहरू मैले प्रार्थना गर्दैनौँ भने हामीले शैतानको उद्देश्य पुरा गरिराखेका छौँ। हेलो मण्डली, बुझ्दै हुनुहुन्छ? यदि तपाईँले मैले प्रार्थना गर्दैनौँ भने हामीले कसको उद्देश्य पुरा गरिराखेका छौँ? शैतानको उद्देश्य पुरा गरिराखेका छौँ। हामी विश्वासीलाई असफल तुल्याउन पहिलो कदम शैतानले चाहिँ प्रार्थना गर्न नदिनु। दोस्रो कुरा वचन पढ्न नदिनु हो। वचन पढ्न नदिनु। कहिले वचन झुक्किएर पढेले पनि बुझ्नै दिँदैन। हाम्रो समाजलाई उसले एकदमै धीमा बनाइदिइसकेको हुन्छ। तेस्रो कुरा चाहिँ दशांश बिउ परमेश्वरको निम्ति रोप्ने कुरा रोक्नु। यो तीनटा कुरामा शैतान सफल भयो भने उसले मण्डलीलाई सिद्ध्याउँछ। जसको जीवनमा यो तीनवटा कुराहरू छैन, तपाईँको जीवनमा शैतानले राज्य गरेको छ। तपाईँको जीवनमा शैतानका योजनाहरू पुरा भइराखेका छन्। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य पुरा हुनबाट चुकिराख्नु, शैतानको उद्देश्य पुरा भइराखेको छ। सुन्नुहोस् है, सुन्नुहोस्। प्रार्थना, वचन र दशांश बिउ प्रभुको निम्ति, किनभने एकदमै शक्तिशाली कुरा हुन् प्रिय है। प्रार्थना गर्नु पनि युद्धको कुरा हो, शक्तिशाली कुरा हो। हिजो हाम्रो ज्ञान भाइले भन्दै हुनुहुन्थ्यो, उहाँ हरेक दिन आजभोलि राति 4 बजे पहिला पनि आउनुहुन्थ्यो, प्रार्थना गर्न आउनुहुन्छ। शैतानले के भन्दै थियो भने उहाँलाई चाहिँ जाडो छ, रन्दैन नजा, छोड्दै आज अर्को सिरक ओढेर सुत भन्दै थियो। मिठो कुरा गर्छ शैतानले, जालमा फसाउँछ। प्रार्थना गर्न तपाईँ र मलाई कहिले पनि उसले चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ प्रार्थना गर्नबाट रोक्ने उचित सल्लाह लिएर आउँछ। मण्डली होसियार। हालेलुया, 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 हालेलुया। दोस्रो कुरा वचन, वचन पढ्न दिँदैन तपाईँ र मलाई। ठ्याक्क वचन पढ्ने बेला रिङ घन्टी बज्छ मोबाइलमा। ठ्याक्क वचन पढ्छ भने तपाईँको छोराछोरी रुन्छ त्यसै बेलामा। ठ्याक्क वचन प्रार्थना गर्न जान्छु भनेको बेला ठ्याक्क तपाईँको बेला पाहुना आइदिन्छ घरमा, पाहुनालाई समय दिनु पर्यो, बाख्रा कराउँछ त्यही बेलामा। ठिकै छ नि प्रभु, वचन पछि पढौँला भने बाख्रालाई सन्त्याउनु पर्यो भने त्यहाँबाट फेरि चल्ला कराउन थालिहाल्छन्। मिल्दैन समय। स्टप गर्नुहोस्, प्रार्थनाको एउटा समय तोक्नुहोस्, गएर गोडा टेकिहाल्नुहोस्, प्रार्थना गरिहाल्नुहोस्। युद्ध हो, जित्दै जानुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दियो। हालेलुया। त्यसमा वचन पढ्ने कुरामा भने कहिले कन्जुसाइ नगर्नुहोस्। वचन पढ्नुहोस्, जान्दिनँ भनेर तपाईँ चाहिँ मक्ख भएर नबस्नुहोस्। मैले धेरैपल्ट तपाईँलाई उत्साह दिन चाहन्छु, उत्साह दिइराखेको पनि छु पहिला पनि।
अहिले हाम्रो हात हातमा यो एन्ड्रोइड मोबाइल फोन छ, स्मार्टफोनहरू पनि चलाउनुहुन्छ तपाईँले, है। पहिला तपाईँलाई चाहिँ पिसिओमा गएर फोन उठाउँदाखेरि हात थरथर थरथर कामेर चाहिँ बोल्ने मान्छे अहिले तपाईँ चाहिँ यत्र फोन चलाउनुहुन्छ, त्यहाँमा चाहिँ अङ्ग्रेजी भाषा छ तैपनि। अरे अङ्ग्रेजी भाषामा लेखेको मोबाइल चलाउन सक्नेले नेपाली भाषामा लेखेको बाइबल पढ्न सक्दिनँ भनेर सक्छ? सक्छ? कोसिस गर्नुहोस् न, आज गर्नुहोस्, सक्नु भएन अहिले त भोलि गर्नुहोस्। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ अङ्ग्रेजीमा। अभ्यासले नै मानिसलाई चाहिँ के गर्छ? सिद्ध बनाउँछ। अस्ति ज्ञानु भाइले चाहिँ पछुतो गर्नुभयो, पास्टर बाबा मैले बेलामा पढ्न नजानेर चाहिँ धेरै गाह्रो भयो, मलाई चाहिँ आत्माले नै वचनहरू देखाउनु भयो, यति अध्यायको यति पद खोल भने अरूहरूले पढे, मैले त्यही समय प्रचार गरेँ भनेर उहाँले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। पवित्र आत्माले सहायता गर्नुहुन्छ, नगर्ने कुरा होइन। तर तपाईँ र मैले वचन पढ्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन। हालेलुया। यो वचनको यो विषयमा फेरि म प्रचार गर्ने नै छु। वचन तपाईँ र मेरो निम्ति एउटा ऐना जस्तै हो, विश्वासको जग हो। वचनले एउटा शैतानले त्यहाँ भन्दै थियो, प्रार्थना गर्ने मान्छेदेखि उसलाई साह्रै डर लाग्छ अरे, अनि वचन पढ्ने मान्छेले चाहिँ वचन बोल्यो भने तरवारले हाने जस्तै हुन्छ अरे शैतानलाई। अनि उसले चाहिँ कति दिनसम्म दुख्छ अरे वचनले चाहिँ हानेको कुराहरू, बोलेको कुराहरू। शैतान चाहिँ बोल्दै थियो प्रिय। एउटा भिडियो मैले देख्दै थिएँ प्रिय। बुझ्दै हुनुहुन्छ? हालेलुया। वचन तरवार हो। त्यो तरवार तपाईँसित छैन भने सजिलैसँग शैतानले तपाईँलाई आक्रमण गर्छ। वचन तपाईँसँग हुनुपर्छ। तेस्रो कुरा चाहिँ दशांश, बिउ रोप्ने कुरा, प्रभुको राज्यको निम्ति रोप्ने कुरा, यो चाहिँ शक्तिशाली कुरा हो प्रिय। हालेलुया, हालेलुया। यो चाहिँ शक्तिशाली कुरा हो यो। आज संसारमा मान्छेहरू धन दौलत रुपियाँ पैसाको लागि लडी मरिराखेको बेलामा, हैन, पैसाको लागि मान्छेहरूले आत्महत्या, पैसाको लागि मान्छेले के के गरेको छैन, त्यस्तो गरिराखेको अवस्था, यो लोभ लालचले व्याप्त भएको संसारमा तपाईँ र मैले आफूले कमाएको कुराहरू परमेश्वरको राज्यमा ल्याउन त्यो संसारको त्यो दृष्टिले गर्दा त गाह्रो कुरा नै हो। तर हामी परमेश्वरको वचनबाट हामी हेऱ्यौँ भने यो कुरा चाहिँ शक्तिशाली कुरा रहेछ प्रिय। जसले इमान्दारपूर्वक आफ्नो कमाइबाट परमेश्वरको राज्यको निम्ति अलग गरेका छन्, उनीहरूको जीवनमा शैतानले अनुमति पाएको छैन प्रिय। हालेलुया, हालेलुया। दशांशको पनि ठुलो शक्ति छ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। भन्दै थिएँ प्रिय, हामीलाई प्रार्थना गर्न नदिनको लागि शैतानले तपाईँ र मलाई पहिलो काम चाहिँ पापमा फसाउने कोसिस गर्छ, व्यस्त बनाउने कोसिस गर्छ। अनि उसले हामीलाई प्रार्थना गर्न दिँदैन। अनि जब हामी पापमा फस्छौँ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन प्रिय। प्रार्थना गर्ने बेला अनि तपाईँ र मैले चाहिँ के के न हो के के, अनि जमा त्यति बेला आउन थाल्छ, कहिले नलागेको निन्द्रा त्यति बेलै लाग्न थाल्छ है। अघि पछि ननिदाउने मान्छेहरू वचन पढ्न र प्रार्थना सुरु गर्यो भने निदाइहाल्छ, निन्द्रा। हेर्नुहोस् त, त्यस्तो कुरा त्यो। त्यसले गर्दाखेरि शैतानले संसारमा हामीलाई पापमा फसाउनको निम्ति धेरै कुराहरू रचेको छ। अश्लीलताहरू है, अश्लीलताहरू। अहिले तपाईँले बजारको मार्केटमा, बजारमा हिँड्नुभयो भने आमा बाउ परिवारका मान्छेसँगै हिँड्न पनि लाजमर्दो अवस्था छ है। एकदमै छोटा छोटा वस्त्रहरू लगाउने कुराहरू, अश्लील व्यवहारहरू तपाईँले देख्नुभयो भने त्यसले, अनि जब हाम्रो आँखा ती कुराहरूमा पर्दछन्, त्यसले तपाईँहरू मलाई परीक्षा ल्याउँछ। तपाईँहरू मेरो आत्मिक जीवनलाई नाश गरेर सिधै त्यो कुराहरू भित्र छिर्छ अनि विचारमा प्रवेश गर्छ, विचारमा पाप गरिहाल्छ, विचारमा पाप गरिहाल्छ। अनि त्यो पापले झाँगिँदै गएर तपाईँहरू मेरो जीवनलाई नरकतिर चाहिँ प्रार्थनाको जीवनबाट, आत्मिक जीवनबाट चाहिँ नष्ट गरिराखेको हुन्छ। छाडापनका कुराहरू है, छाडापनका कुराहरू मैले अस्ति एउटा ग्रुपमा एउटा भिडियो पनि तपाईँलाई हालिदिएको छु, त्यहाँ मजाले ध्यान दिएर सुन्नु होला। मोबाइलको विषयमा त्यहाँ बोलेको छ, त्यहाँ शैतान चाहिँ है, मोबाइलमा जति पनि गेमहरू छन् ती गेमहरू चाहिँ मैले नै बनाएको अरे शैतानले। सारा बच्चाहरूलाई चाहिँ मैले मोबाइलमा चाहिँ फसाएको छु।
पब्जीदेखि लगाएर तिनी के के हुन्, गेमको नाम त मलाई आउँदैन, ती गेमहरूमा फसाएर मैले उसलाई चाहिँ नाश गरेर राखेको छु भनेर शैतान बोलेको छ। बुझ्नुभयो? शैतानले चाहिँ यसरी चाहिँ मानिसहरूलाई चाहिँ नाश गरेको छ। धुम्रपानहरू, मद्यपानहरू है, लागु पदार्थका कुराहरू, जुवा तासहरू सिर्जना गरेको छ शैतानले। अनि अझै माथि हेर्ने भने उसले महामारीहरू, कहिल्यै नसुनेका रोगहरू पनि उसले सिर्जना गरेको छ। र झै झगडा अनि लास्टमा मृत्यु। शैतानको अन्तिम गोल भनेको तपाईँ र मलाई चाहिँ नरक लैजानु हो, तपाईँ र मलाई मृत्युमा लैजानु हो है। यसरी शैतानले चाहिँ नाश गर्न खोजिराखेको छ। हो, यो सबै कुराबाट बच्नको निम्ति तपाईँ र मैले गर्नुपर्ने एउटै मात्र पहिलो कुरा चाहिँ प्रार्थना हो। हालेलुया, हालेलुया। शैतानमाथि विजय हुन चाहनुहुन्छ? प्रार्थना गर्नुहोस्। हालेलुया। फेरि भन्नुहोस्, शैतानमाथि विजय हुन चाहनुहुन्छ? त्यो मैले भने, तपाईँले के गर्नुहुन्छ? शैतानमाथि विजय हुन चाहनुहुन्छ भने के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, वचन पढ्नु पर्यो, आफ्नो कमाइबाट इमानदारपूर्वक बीज परमेश्वरमा रोप्नु पर्यो। हालेलुया, हालेलुया। प्रार्थना हतियार हो जसले बन्धनहरू फुकाउँछ प्रिय। शैतानले तेर्स्याएका सारा बन्धनहरू फुकाउँदछ प्रिय है। अनि शत्रुको नजर बन्द गर्छ प्रार्थनाले, शैतानको नजर बन्द गर्छ र परमेश्वरको उपस्थितिलाई ल्याउँदछ प्रिय। हालेलुया, हालेलुया। प्रार्थनाले परमेश्वरको उपस्थितिलाई ल्याउँदछ। आमेन, हालेलुया, हालेलुया। अनि प्रार्थनाले तपाईँ मलाई शक्तिशाली जीवन जिउन सहायता गर्छ। प्रार्थनाले तपाईँ मलाई अभिषेकमा डोर्याउँछ। प्रार्थनाले तपाईँ मलाई परमेश्वरसँगको हिँडाइमा सहायता पुर्याउँछ। हालेलुया, हालेलुया। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना विश्वासीको पहिलो योग्यता हो भन्न चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि सेवकाई सुरु गर्नुभन्दा अगाडि, कुनै पनि कुरा अगाडि सुरु गर्नुभन्दा अगाडि प्रार्थना सहित सुरु गरौँ। आमेन, हालेलुया। तपाईँले जग्गा किन्दै हुनुहुन्छ, प्रार्थना गर्नुहोस् केही समयमा। हो, तपाईँले बिजनेस सुरु गर्दै हुनुहुन्छ, त्यो बिजनेसको निम्ति केही समय उपवास सहित प्रार्थना गर्नुहोस्, प्रभुसँग अगुवाई माग्नुहोस्। केही कुरा गर्नुभन्दा अगाडि पहिला प्रार्थना गर्नुहोस्, ताकि त्यो कुरा असल कुराबाट तपाईँलाई शैतानले सजिलै फसाउन नसकोस् प्रिय। हालेलुया, हालेलुया। कतिपल्ट शैतानले तपाईँले मेरो निम्ति असल कुरा ल्याइदिन्छ कि हब्बाको अगाडि त्यो अनि फल ल्याउनु के अनि नराम्रो कुरा जस्तो देखिन्थ्यो र खानामा सुन्दर, हेर्नमा रहर लाग्दो, स्वादिलो देखिन्थ्यो नि त त्यो। अनि खाएपछि त तिम्रो आँखा पनि खुल्नेछ नि, परमेश्वर जस्तै हुन्छौ पनि त भनेको थियो त उसले त। अब कहाँको परमेश्वर जस्तै हुनु, नाङ्गै पो पायो। धोका। शैतानको काम भनेको छल गर्नु। तपाईँहरू मलाई राम्रो सल्लाह लिएर आउँछ शैतान, अनि हामीलाई मिठो लाग्छ, सजिलो लाग्छ, तर त्यसले अन्ततोगत्वा तपाईँहरू मलाई फसाउँछ प्रिय। हालेलुया, हालेलुया। यसकारण तपाईँहरूले प्रार्थना गर्नु पर्यो। आमेन।